भक्ति सुदृढ गराउन महापुरुषको सङ्गति, भगवत कृपा अनि प्राप्त गर्दै जाने, यसको कुनै पनि विकल्प छैन। के पाउने बताइयो अनि के छोड्ने बताउँदै हुनुहुन्छ नारदजीले। के प्राप्त गर्ने? महापुरुष प्राप्त गर्ने, भगवत कृपा प्राप्त गर्ने, यसको कोही अर्को विकल्प छैन। किनभने तस्मिन् तज्जने भेदाभावात भन्नुभयो, तदेव साध्यताम तदेव साध्यतामले निश्चय दृढ भयो। पाउने त भन्नुभयो नारदजी, अनि के छोड्ने पनि भन्दै हामी लाटा छौँ, एक थोक मात्रै भन्दा बुझ्दैनौँ भन्दा नारदजीले भन्नुभयो 43 सूत्रमा दुसङ्ग सर्वतैव त्याज्य, दुसङ्ग त्याग। दुसङ्गको सजिलो अर्थ हामीले विचार गऱ्यौँ, कृष्ण होइन जो त्यो त्यागिहाल। कृष्ण विरोधी चिजलाई, कृष्णदेखि भिन्न ठाउँ, क्षेत्र, भूगोल, खाना, रहन सहन, परिवेश सबै कुरो भक्तले त्याग। के त्याग? काम क्रोध मोह स्मृति भ्रंश बुद्धिनाश सर्वनाश कारणत्वात्। काम क्रोध लोभ मोह स्मृति भ्रंश बुद्धिनाश यो सबै त्याग। किनभने दुसङ्गले यी कुराहरू उत्पादन गरिदिन्छन्। कडा प्रतिबन्ध नारदजीले लगाउनु भयो हो। अलिकति दुसङ्ग मिल्ने बित्तिकै त्यो बाँध बाँधेको ठाउँमा सानो त्यो गङ्गटाहरूले खोलेको दुलो भेट्यो भने पनि त्यो पानीले त्यहाँबाट चट्टै खोल्दै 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 फाकै फङ्लङ फङ्लङ लगिदिन्छ हो। सानो अलिकति मात्रै हो, हेरेको मात्रै हो, बोलेको मात्रै हो, गाएको मात्रै हो भन्दै भन्यो भने पनि जीवले छोएको मात्रै हो भन्यो भने पनि के गर्छ? 45मा सचेत गर्नु हो। त्यसो भन्छौ नि तिमीहरू भित्रबाट लोभले। हेर साथी हो, 45मा अब आज हामी आयौँ। तरङ्गायिता अपि मे सङ्गात समुद्रायन्ति। पढौँ यो सूत्र। तरङ्गायिता अपि मे सङ्गात समुद्रायन्ति। अब साधकले सुनिरहेको छ, नारदजी भन्दै हुनुहुन्छ, सबैमा कठोर प्रतिबन्ध लगाइदिनु भयो नारदजीले त, थुने जस्तो अवस्था भयो। होइन, संसारको कामनामा व्यवहारमा अलिअलि थोरै त कामना आउन सक्छ, नभए त व्यवहारै चल्दैन। बोल्नुपर्छ, हेर्नुपर्छ, भेट्नुपर्छ, नचाहेर पनि त्यस्तो कुरो गर्नुपर्छ। किन यति साह्रो नारदजी भन्दा लाटा हो। तरङ्गायिता अपि मे, यो इमेलाई कहाँबाट लिने? पूर्व सूत्रबाट। इमे तरङ्गायिता अपि, इमेको अर्थ के? पूर्व सूत्रको काम, क्रोध, मोह हो, स्मृति भ्रंश, बुद्धिनाश इत्यादि स्थितिहरू, इत्यादि मनोभावहरू हो। तरङ्गायिता, तरङ्ग जस्तो, तरङ्ग सानो हुन्छ, समुद्रको उदाहरण दिँदै हुनुहुन्छ। तरङ्गले मात्रै केही गर्दैन, अलिकति यसो छोएको मात्रै हो, हेरेको मात्रै हो भन्दा भन्दा एकैछिनमा त्यो समुद्रायन्ती तरङ्ग समुद्र भइदिन्छ। तिमीले सहनै नसक्ने, थाम्नै नसक्ने, जिन्दगीभर त्यही कुरो मिलाउँदा मिलाउँदै जीवन जाने हुनसक्छ। सानो कामले, थोरै हो भन्दाले, सानो क्रोधले समुद्र हुन्छ, खतम हुन्छ। त्यस कारणले त्योबाट बचाउनलाई पो मैले त्यसो भनेको त। दुर्गुणहरू, विसङ्गतिहरू सानो रूपमा आउँछ, त्यसमा परियो भनेदेखि साधक चिप्लिन सक्छ। त्यस कारणले धेरै सजग हुनुपर्छ हो। त्यसो भए ज्ञानीहरू भन्दछन्, दद्यान्नावसरम किञ्चित कामादीनाम मनागपि। भगवानले गीतामा पनि भन्नुभयो, विषयको ध्यान गरेपछि बुद्धिनाशसम्म जान्छ है। त्यस कारणले विषयसँगै त्यागने, अष्टावक्र मुनिले पनि भन्नुभयो मुक्ति कसरी हुन्छ भगवान? जनकले सोद्धा एक नम्बरमै उहाँको उत्तर के आयो? मुक्तिमिच्छसि चेत तात विषयान विषवत् त्यज। त्यो पहिलो साधकलाई पहिला केही हदबन्दीहरू लाउनु पर्दो रहेछ हो। मुक्त भइसकेकाहरू ज्ञानीजनहरू विषयमा संसारमा रहेर पनि मुक्तै हुन्छन्, तर नारदजीले यो विषयमा, यस विषयमा समाजमा पनि झगडा छ। एक थरीले निषेध भन्छन्, एक थरी के भन्छन् भने सबै निषेध गरेर कहाँ हुन्छ, त्यो मान्छे झन् भित्रभित्रै सुक्छ गल्छ हो, त्यसको चाहिँ कुण्ठाहरू छिप्पिन्छ, हुँदैन, छोडिदिनुपर्छ भन्छन् एक थरी हो। एक थरी प्रतिबन्ध लगाउँ भन्छन्, ध्यान दिउँ है यो कुरोलाई। एक थरी छोडिदिउँ भन्छन्। प्रतिबन्ध लगाउँदा पनि कुहिने भो, छोडिदिँदा पनि भताभुङ्ग हुने हो, गर्ने के हो? त्यसको सल्युसन भक्ति सूत्रले मात्रै दिएको छ नि। नारदजीले भन्नुभयो निश्चय दृढ नहुन्जेल कठोर प्रतिबन्ध लगाऊ। के अरे? भगवानमा दिव्य प्रेम उत्पन्न नहुन्जेल हो, भन्नुको मतलब ट्रेनिङ पुरा नहुन्जेल फिल्डमा नजाऊ भनेको। आर्मीलाई पहिला ट्रेनिङ दिएपछि अनि यसले हतियार चल्छ भनेपछि ऊ आरामले हतियार बोकेर फिल्डमा हिँड्छ। कुरो बुझ्यो? जीवनभर प्रतिबन्ध लगाइरहने भए एक थरी हो। हामी योग अनुसन्धानतिर गयौँ भने धेरै प्रतिबन्ध निषेधका कुराहरू अरू मान्छेलाई एकदम मान्छे होइन जस्तो गर्ने जोगीहरू पनि हुन्छन् है। एक थरी सब एको मिलो भेटो खाओ भन्दा भन्दै लथालिङ्गै भइसक्छन्। नारदजीले यसलाई ब्यालेन्स गरिदिनु भयो। हेर, हामी त अहिले अभ्यासकालमा छौँ, हामी अहिले आइसियुमा छौँ। आइसियुको पेसेन्टले बाहिरको मान्छेलाई भेट्नुहुन्न। कहिलेसम्म भेट्नुहुन्न? जबसम्म त्यसलाई त्यो उसलाई लागेको रोग भएको इन्फेक्सन निको हुँदैन। त्यसपछि त फेरि उसलाई जेनरल वार्डमै पठाउने हो, घरमै पठाउने हो। तर अहिलेको स्थितिमा चाहिँ तिमीले बाहिरको मान्छे भेट्नु हुँदैन हो। साधनाको प्राथमिक दशामा गइयो भने इन्फेक्सन फैलिन्छ र मरिन्छ। तरङ्गायिता अपि इमे, यी काम क्रोधहरू सङ्गले गर्दा समुद्रायन्ती। बुझ्यो कुरो सजिलो रूपमा? र मध्यस्थ नारदजीले गरिदिनु भयो। नारदजी तपाईँको कुरो त कडा छ, कस्ताले चाहिँ माया तर्छ त? कुन प्रकृतिको साधकले चाहिँ वास्तवमा मायालाई तर्छ? माया तर्नु माने भगवानलाई पाउनु हो। हाम्रा शास्त्रले के भन्छन्? माया परम भवेत् ब्रह्म तत्परम ब्रह्म केवलम। त्यो ब्रह्म तत्त्व मायादेखि परको चिज हो। हो, भगवानले गीतामा भन्नुभयो मेरो शक्ति हो माया, दैवी हेषा गुणमयी मम माया। मायालाई आफ्नो भन्नुभयो नि। विवेक चूडामणिमा पनि अव्यक्त नाम्नी परमेश शक्ति, अव्यक्तै हो, ब्रह्म जस्तै अव्यक्त हो माया, भगवानकै शक्ति हो। त्यो शक्तिलाई तर्छ कसले? कसरी तर्न सकिन्छ? कस्तरति कस्तरति मायाम। नारदजीले आफै प्रश्न उत्पादन गर्नुभयो यो सूत्रमा। सूत्र सङ्ख्या 46। पूर्व सूत्रले हेर्दा एकदम कठोरता देखियो, कडा अनुशासन देखियो। यो कडा अनुशासनको बावजुद यहाँबाट गुज्रिएर काम क्रोध लोभमा नपरी सङ्गलाई त्यागेर कसले तर्छ त माया? कस्तरति कस्तरति, लु भन्नु नि त, को तर्छ को तर्छ? दुईटा उच्चारण गर्नुको अर्थ के हो? दृढ गर्नु हो, यही नै हो, यसको अर्को कोही पनि विकल्प छैन। किनभने सबै मान्छे सङ्गले दूषित भइरहेका छन्। अभ्यासीहरू साधकहरूको लागि पनि सङ्गले बिगारिरहेकै छ। बडो कठिन छ बाँच्न, गाह्रो छ संसारमा। ध्यान दिँदाखेरि गाह्रो छ, ध्यान नदिँदा केही पनि छैन। यह सङ्गांस त्यजति कस्तरति, यह सङ्गांस त्यजति यो महानुभावं सेवते निर्ममो भवति।
तीनटा कुरा भन्नुभयो। कसले तर्छ मायालाई, कसले तर्छ, मायाको पार को जान सक्छ? एक नम्बरमा य सङ्गाम त्यजति, जसले सङ्ग आसक्तिलाई त्याग्दछ। एक, यो महानुभावम सेवते, अनि आसक्ति त्यागेको फल उसलाई के मिल्छ भन्दा महानुभाव महापुरुषहरूको सङ्गतिमा ऊ बस्न सक्छ। कामी, क्रोधी, भोगी, लोभी, अल्छी मान्छे कहाँ महापुरुषहरूसँग बस्न सक्छ? उसको रुटिनै मिल्दैन हो। एक दिन दर्शन गर्न गयो, ढोगेर आयो भने पनि हस् एकदम ढुक्क भयो, म सफल भएँ भन्छ, ऊ फर्किहाल्छ। ऊ सत्सङ्ग गरेर बस्दैन, हेर्छ भेट्छ, म कृतकृत्य भएँ भन्छ, एक दुईवटा ढाँटेको कुरो गर्छ र हिँड्छ। सङ्ग नत्यागी महानुभावको सेवन हुँदैन। महानुभावको सेवन नगरी, महापुरुषको वेदान्त वाक्य विचार नगरी, भक्ति रसमा परम भक्तहरूसँग सङ्गत नगरी निर्ममो भवति, निर्मम हुँदैन। निर्ममको अर्थ निर्गत ममता यस्मात्, निर्गता ममता यस्मात्, जसबाट ममता गएको छ। ममता भनेको, मम भनेको मेरो, ममको अर्थ मेरो, मेरोको भाव ममता हो। मेरो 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 म मेरो भन्ने भाव हट्नु नै के हुनु हो? निर्मम हुनु हो। किनभने इन्द्रो मायाभि पुरूप ईयते, मायालाई बीचमा राखियो, यतापट्टि जीव छ, बीचमा माया, परतिर ब्रह्म। के रहेछ? जीव, बीचमा माया, अनि खेला हुँदैछ, लुकाछिपी, छोइडुम, आसपास भन्ने हामी खेल्थ्यौँ नि सानो, लुकिडुम, आसपास भन्दा नबुझ्ला नि त कोही, लुकिडुम। ब्रह्मले जीव बनाउनु भयो हो, जीवको ब्रह्मकै अंश हो। अनि लु हामी लुकिडुम खेलौँ भनेर कहाँ खेल्ने त? ब्रह्मलोकमा त सबै कुरो साक्षात्कार हुन्छ, देखिन्छ, कुनै कुरो भेद रहँदैन हो। कहाँ खेल्ने लुकिडुम भन्दा ब्रह्मले माया छरिदिनु भयो हो, लु यहाँ खेलौँ, लु तिमी मलाई कतिको भेट्छौ है, म लुकेँ भनेर कृष्ण लुक्नुभयो। अनि जीव मायामा गएर पसेको, ब्रह्म भेटेकै छैन हो। भगवानले नै बनाएको माया हो, भगवानले नै बनाएको जीव हो। तर भगवानले नै बनाएको मायामा भगवानकै जीव फसियो, स्थिति त्यस्तो छ हो। यसलाई महामती प्राणनाथजीले सुन्दर दृष्टान्त दिनुभयो। मायाको खेल बनाएका कुराहरू हामी जान्दछौँ होइन, सुनेका छौँ। र त्यहाँ परमात्मा चाहिँ हेरिरहनु भएको छ अरे, देखिरहनु भएको छ कृष्ण चाहिँ। अनि बिचमा माया राखिदिएको छ, मायादेखि उता पनि वारिपारी दुईपट्टि नै कृष्ण देख्नुहुन्छ। जीव मायादेखि उता देख्दै देख्दैन, स्थिति त्यस्तो छ। अनि कस्तरति कस्तरति मायामा के लगाइदिएको रहेछ फेरि? सङ्ग लगाइदिएको छ। यहाँ छोइसक्दा एउटा सुन्दर कथा आउँछ बाणीमा, गोविन्द भेडाको सुनेका छौ नि? माया सङ्गमा कसरी पर्छ, यो सूत्रको व्याख्या हो। त्यो तरङ्गायिता अपि सङ्गात समुद्रायन्ति। एकजना गोविन्द भेडा नाम गरेका व्यापारी रहेछन्, फटा भ्रष्टाचारी, मरेछन् जीवनभरि अपार सम्पत्ति कमाएर, ऊ मरेर भूत भएछन्। भूत भएपछि पनि उसले जङ्गलमा ठुलो भूत बजार, राम्रो झिलिमिली बजार खोलेछन्। जङ्गलमा जुन साधुहरू आउँछन् उनको बजारमा जे किन्छन् छोइसक्दा त्यो मान्छे भूत भइहाल्छ। यस्तो जादुको बजार खोलेछन्। एक समयमा जोगीहरू हिँड्दै रहेछन् तीर्थयात्रामा, बिहानै राति नै हिँड्नुपर्छ नि त, 3 बजी 1-2 बजी नै हिँड्छन् जोगीहरू। र जोगीका नाइकेले भन्नुभएछ, साथी हो, बाटामा अनेक भूत प्रेतहरू चाण्डालहरू भेटिन्छन्, त्यतिखेर भगवान नाम जपिरहने, कसैले बोलाए जसो गर्छन्, कसैले केही दिए जस्तो गर्छन्, त्यो माया हो है। त्यसलाई छुनु हुँदैन नि, त्यता हेर्नु हुँदैन नि, हो त्यो माया हो। बाटोमा जे जे आउँछ सम्झाए तरङ्गायिता अभिमे, अनि जाँदै रहेछन् जाँदै रहेछन्, जाँदा जाँदै अब उसले यसको जादुको बजार हो, जोगी आए भनेपछि उसले राम्रा राम्रा सलहरू, राडीहरू, कमलहरू बेच्न थालेछ। ले लो ले लो कमल ले लो, ए साधु जी महाराज ये कमल ले लो, साधुओं के लिए मुफ्त में दे रहे हैं, एक एक ले लो। साधुहरूलाई फ्रीमा दिएको छ। अब फ्री भनेपछि फेरि मान्छे नचाहिएको कुरो पनि उसले ल्याउँछ क्या, फ्रीमै भन्दैछ उसले। ला हो, एउटा साधुले सम्झे अब अरूको त कमल पनि छ, मेरो त छैन, फ्रीमै छ, फेरि फट्ट लिएर कुदिहाल्दा त केही हुँदैन होला हौ भन्ने सोचेछन् एकजनाले। त्यसलाई हेर्दिन पनि कमल मात्रै च्याप्प समाएर प्याट कुदिहाल्छु भनेर एकजना साधुले चाहिँ पछाडिकाले लोभमा परिहालेछन् अलिकति, यसरी मायाले लोभ्याउँछ, यसो कमल छुने मात्रै भएको भूतै भइहालेछन् ऊ पनि। कृष्ण कन्हैया लाल की। तरङ्गले मात्रै छुने बित्तिकै के भयो त? भूत भइगयो। त्यस्तो छ। त्यस कारणले अनिवार्य तत्त्व हो यो सङ्ग त्याग। सजिलो छैन, गाह्रो छ र त साधना हो त। साधना अभ्यास कहिल्यै पनि सजिलो, एउटै कुरो बार बार गर्नुपर्छ, एउटै कुरो बार बार सुनिरहनुपर्छ। आफूले पढेको, आफूले सुनेको, आफूले नै दिगदार लाग्छ, फेरि छोडौँ भने पनि गर्नु के, फेरि त्यही गर्नु पर्यो, त्यही सुन्नु पर्यो। अहङ्कार मान्दैन, त्यो अहमलाई त्यहीँ अभ्यस्त गराउनु पर्यो हो। कहिलेकाहीँ अहमले जित्छ, हातले दिन्छ, र पनि सङ्घलाई य सङ्गांस त्यजति, जसले अत्यन्तै क्रूर भएर कठोर भएर कमान्डो ट्रेनिङ जस्तो सङ्घलाई निर्णय गरेर छोड्छ। सङ्घ छोडेपछि मात्रै महानुभावको चरणमा पुग्यो। अब महानुभावम सेवते, नत्र महानुभावहरू मनै पर्दैन। अनि बल्ल निर्ममो भवति, निर्मम भवति, ममता रहित हुन्छ। कसैप्रति विशेष स्नेह नहुनु निर्मम हुनु। निर्ममको अर्थ यो चाहिँ मेरो एकदम जिग्री हो अथवा यो चाहिँ हो भन्ने कुरो स्पेसल कोही नहुनु नै के हुनु हो? निर्मम हुनु हो। यो बिना म हुन्न होला अथवा यो भएन भने मलाई हुँदैन भन्ने छैन, सबै उस्तै छ। त्यो अवस्था निर्मम हो। अनि महाराज तपाईले भन्नुभयो अब लु म सङ्ग त्याग्छु अनि महानुभावको सेवा गर्छु, तर घरमै रहँदा म कहीँ गइनँ, लु म चाहिँ सङ्ग त्याग्छु भनेर घरमै बसेँ, तर पल्लो घरको पल्लो गाउँको काका पुरा जाँड खाएर बिहानै आएछन् घरमा। अब म गइनँ, उता आयो नि त, अब के छ हौ भन्दै उसले अब गफ दिन थाल्यो। अब हजुर ठिक छ भनेर छेउमा गनायो, अब उल्टा सुल्टा कुराहरू ल्यायो। अनि म चाहिँ नगएको, फेरि कहाँको को आइपुगेछ घरमा, अप्ठ्यारो भयो सङ्ग त्याग्न पनि नि। आफू नजाउँ भनो, आफू चाहिँ केही नबजाई घरमा शान्त बसौँ भनो, मोबाइल पनि अफ गरियो, टिभी पनि निभाइयो, रेडियो पनि बन्द गरियो, पल्ला घरमा लगाए ठुलो अब तिहार आयो भनेर। त्यस्तो हुन्छ कि हुँदैन त? ठुलो स्वरमा लगाइदिए, अब डिस्को डान्स लगाइदिए, कस्ता कस्ता गीत छन् अहिले, के गर्ने त नारदजी, अब अप्ठ्यारो भयो परिस्थिति हो। यस्तो स्थिति हुन्छ कि हुँदैन? अब नारदजीले अगाडि बताएका तीनवटा उपायलाई परिपुष्ट गर्नका लागि साधनहरू बताउनु भयो हो। संसारको आसक्ति छोड्नु, महापुरुषसँग सङ्गति गर्नु र ममता त्याग्नु भन्नुभयो नि।
यसलाई कसरी बलियो बनाउने त भन्दा 47 नम्बर सूत्रले भन्यो, यो विविक्त स्थानं सेवते यो लोकबन्धम उन्मूलयति निस्त्रैगुण्यो भवति योगक्षेमं त्यजति। हेर्नु है, ध्यान दिउँ। अब दुस्सङ्ग त्याग भन्नुभयो नि, हो, पूर्व सूत्रमा के भन्नुभयो? सङ्गांश त्यजति, सङ्ग त्याग भन्नुभयो। घरमै रहँदा त्यागिएन। त्यसकारणले भक्तको लागि अनिवार्य रहन्छ, साधकका लागि यो विविक्त स्थानम सेवते, जसले एकान्तको सेवन गर्छ। सन्त समागममा देवघाट तीर्थयात्रा गर्ने क्रममा त्यहाँ बडे बडे सिद्ध योगीहरू, ज्ञानीजनहरू हुनुहुन्छ। मैले एकजना स्वामीजीलाई प्रश्न गरेँ, स्वामीजी हामी निरन्तर अध्ययनमा छौँ, अभ्यासमा छौँ, अनि एकान्तवास नगरी पनि, एकान्तमा नगई पनि अभ्यास सफल हुन सक्छ भनेर प्रश्न गर्दा सन्तले उत्तर दिनुभयो, होइन, जीवनको एक समयमा चाहिँ एकान्तवास गरेकै हुनुपर्छ भन्नुभयो। हो, एकान्तवास गरेर अभ्यस्त भइसकेपछि फेरि समाजमा आउन सकिन्छ, तर एक कालखण्ड चाहिँ एक्लै बसेर अभ्यास नगरिकन स्थायी हुँदैन भन्नुभयो। यही कुरो नारदजीले यो विविक्त स्थानम सेवते हो, स्थायी नभई ट्रेनिङ प्राप्त नगरिकन हामी बिग्रिहाल्छौँ, हाम्रो अभ्यास साधना फुस्किहाल्छ, आफै स्वाभाविक हुँदैन, आफै उठिँदैन। जस्तो उदाहरणका लागि योगीहरू अब बिहान 3 बजी आफै उठ्छन्, अलार्म पनि बज्दैन, कसैले बोलाउनु पनि पर्दैन, अभ्यास भएपछि नि। तर हाम्रो अभ्यास पुगिसकेको छैन अनि हामीलाई बोलाउँदा उठ्छौँ, घरहरूतिर गइयो भने उदाहरणका लागि अब हामी फेरि उठ्दैनौँ। त्यो के भयो भन्दा अभ्यास भएन नि, हामी फेरि समुद्र भइहाल्यो, विषयमा परिहाल्यो। त्यसको अभ्यास कहाँ गर्ने त? यसमा कटिबद्ध भएर, सुदृढ भएर, दह्रो भएर एकखेप स्वयंलाई हेर्ने अभ्यास एक ठाउँ बसेर गरियो 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष भने, अनि आफूलाई सिद्ध गरिसकेपछि अनि भिडमा आउँदा पनि केही हुँदैन भनेका छन् ज्ञानीजनहरू। त्यस कारणले यो कन्डिसन, यो विविक्त स्थानम सेवते। गीतामा पनि त भगवानले भन्नुभयो नि त, एकान्त सेवी लघ्वासी हो यतवाक्काय मानसः, एकान्तता विविक्त सेवी हो। विविक्त भनेको एकान्त हो। एकान्तमा बसेर थोरै खाएर, अनि धेर खायो भने फेरि मन धेर चल्छ, थोरै प्राण मात्रै धान्ने गरी भोजन गरेर अनि पल्याटी मारेर विचारै मात्रै गरेर सुदृढ हुनुपर्छ भन्ने छ। र जीवनको कुनै कालखण्डमा यसको अभ्यास गर्ने। एकान्तमा बसिसकेपछि कोही भेट्न पनि आउँदैन। फेरि एकान्तमा बस्यो तर त्यहाँको फेरि फोटो हालियो, भोलिदेखि म एकान्तमा यो रुखको फेदमा यसरी बस्दैछु भन्यो भने त फेरि एकान्त भएन है। त्यस्तो पनि छ नि, मेरो यो दिव्य साधना कुटी निर्माण गर्ने क्रममा भनेर चाहिँ एउटा डाँडो लिएर अलिकति पैसा भएकाले त गर्छन्, यसो एक दुईवटा जोगी सङ्गत गरे अनि कुटी भनेर चाहिँ एकदम मजाको एकदम डिलक्स बनायो जङ्गलमा, अनि मजाले खायो अनि त्यहाँ सुतिरह्यो। के गर्दै हुनुहुन्छ? अभ्यास। अभ्यास भनौँ भने एक दुईवटा शब्द सिकेको हुन्छ उसले, अभ्यास भन्छ, साधना भन्छ, बोध भन्छ, ध्यान भन्छ। दुई चारवटा शब्द सुनेपछि अनि कसैले सोधेपछि अभ्यास भनौँ, ध्यान भनौँ, बोध भनौँ, स्वाध्याय भनौँ, तर मस्त कुटी बनाएर खाएर बस्नु भन्ने अर्थ कहाँ गयो? त्यो एकान्त सेवीको अर्थ त्यो कहाँ गयो भन्ने कुरो थाहा हुनु हुँदैन। कहाँ छ निश्चित साधकहरूले भेट्छन्, तर पब्लिकलाई जानकारी नदिकन त्यो उपाय हो सङ्ग त्यागको हो। या सङ्गांश त्यजति भन्नुभयो नि, काम के गर्नुपर्ने थियो? मायाबाट तर्नु कुरो थियो हो। कस्तरति कस्तरति माया, माया तर्न एकान्तमा गएर मायालाई हेर्ने, पर बसेर हेर्ने क्या। एकान्तमा जानुको अर्थ डिस्टर्ब भयो अनि हेर्नलाई गएको हो। लोकबन्धम उन्मूलयति, लोकबन्धनलाई त्यागिदिने। लोकबन्धन भनेको कस्तो भने छिमेकी छन्, काका मामा माइजू, अब कसको बिहे हुन्छ, कसको व्रतबन्ध हुन्छ, कसको पास्नी भन्छन्, को जन्मिन्छ को मर्छ हो। त्यस्तामा अब जाउँ न त, अब के गर्नु अब भनेर त्यसमा गयो भनेदेखि यी बन्धनहरूलाई त्यागिदिने। जोसुकै जन्मियोस् कि मरोस् कि बिहे होस् कि पास्नी होस् कि बोलाओस् कि भोज दियोस् कि यी लोकबन्धनलाई त्यागिदिने हो। आफन्त नाता गोता भनौँ, उसले के भन्छ उसले के भन्छ, लोकबन्धनले हामीलाई फसाउँछ, त्यसलाई त्याग्नुपर्छ भक्तले। दुई, अनि यसरी विविध स्थानमा गयो, लोकबन्धनसँग पनि जन्मिनु मर्नु भेटघाटसँग मतलब गरिएन। अनि निस्त्रैगुण्यो भवति, साधक गुणातीत हुनुपर्छ। गीतामा पनि भगवानले भन्नुभयो, त्रैगुण्य विषयो वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान। कस्तो गहिरा गहिरा कुरा। पहिला साधकले भगवद् गीताकै सम्यक अनुशीलन गर्ने, गीताको सम्यक अध्ययन गरेपछि प्रगति हुन्छ। गुणदेखि, किनभने सङ्गले र लोकबन्धनबाट हामीमा गुणको प्रवाह हुन्छ। अनि गुणको लाइन काटेपछि, जस्तो तार त छ तर स्विच अफ गरिदिएपछि लाइन आएन नि हो। शरीर त छ, आफू त बाँच्नुपर्छ, तर स्विच अफ गरिदिने, करेन्ट आउनु भएन। गाउँबाट घरबाट परिवेशबाट आफूलाई असर आउनु भएन। कुरो बुझ्यो? त्यो कुरो हो निस्त्रैगुण्य हुनु। अर्कोले त ढुङ्गो हान्दैछ तर तिमीलाई लाग्नु भएन, तीर त आउँदैछ तर तीर यहाँ आएर रोकिनु पर्यो। गोली चलो तर लाग्नु भएन। भन्नुको मतलब गुरुजीको सूक्ति छ, किसी ने आपको कुत्ता कहा, आपको गुस्सा आया तो कहने वाला ने ठीक ही कहा, क्योंकि वो गुस्सा ही कुत्ता है। कुत्ता भनिसक्दा कुकुर आएर भित्र पसिगयो नि त, कुकुर नपसेको भए रिस उठ्दैन थियो। कुरो बुझ्यो? निस्त्रैगुण्य हुने प्रक्रिया। कसैले के भन्यो भन्दा हामी तत्काल प्रतिक्रिया गर्छौँ, प्रतिक्रियालाई रोक्न सकिएको छैन, दुःख नै त्यहाँ छ। जे गरे पनि त्यसमा प्रतिक्रिया रहित भइसक्दा 80% समाधान हुन्छ। ए भित्र पस्दै नदियो, आफ्नो शान्ति भङ्ग त्यो कुरोले, त्यो घटनाले, त्यो विषयले, त्यो व्यक्तिले, त्यो बोलीले आफूलाई नहल्लाओस्। तिमी हल्लिहाल्छौ, एउटाले आएर के भनिदियो भने हल्लिहाल्यौ, कुनै पनि कुरोमा ध्यान भएन। त्यस कारणले गर्दा आफू चाहिँ ए म हल्लिएँ, ए तटस्थ भइहाल्ने, नलाग्ने। यसको तीव्र अभ्यास गरेपछि साधक त्रिगुणको जुन विषय हो, त्रिगुणको विषयदेखि बाहिर। त्रिगुण के हुन्? सत्वले सुख दिन्छ, रजोले काममा लगाउँछ, तमले प्रमाद आलस्य निद्रा जन्माउँछ। निस्त्रैगुण्य हुनु भनेको गीताको 17 अध्यायलाई फेरि दोहोऱ्याएर सुन्नु है। त्यहाँ श्रद्धात्रय विभाग योगमा हामीले विवेक चूडामणिमा पनि विचार गऱ्यौँ नि, तमले के गर्छ, तमको एरियाबाट जित्नु पर्यो, प्रमाद आलस्य निद्रा भोग इत्यादिलाई जित्नु पर्यो। रजोले एकदम कल्पना गराएको गराई, योजना बनाएको बनाई, काममा कुदाएको कुदाई हत्तु 6वटा काम थाल्छ रजोगुणले। यसो गरौँ भन्छ, योजना मात्रै बनाउँछ, दिमाग चलेको चलेको गर्छ, त्यो बेकार हो, रजो त्याग्नु पर्यो। अनि एक खालको शान्ति जस्तो हुन्छ सुख, त्यो पनि स्थायी होइन, सत्व त्याग्नु पर्यो। सत्व त्याग्न सबभन्दा गाह्रो हुन्छ। त्यसपछि मात्रै साधक निस्त्रैगुण्य हुन्छ। साधारण घटना होइन यो, यसका लागि लामो अभ्यास गर्नुपर्छ।
निस्त्रैगुण्यो भवति योगक्षेमं त्यजति। योगक्षेमको अर्थ भेला गर्नु योग हो, भेला भएको चिजलाई रक्षा गर्नु क्षेम हो। यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्दै राखिन्छ नि त हामी व्यवहारमा। हो यो चाहिन्छ भनौँ, एउटा बट्टा राख्यो, फेरि अब हटाउँ भनौँ, फेरि दुईवटा बट्टा आउँछ, फेरि एउटा झुन्डाउने काँटी ठोक्यो, फेरि अर्को दुईवटा ज्याकेट आउँछ, फेरि त्यो झुन्डायो, फेरि खाटमाथि राख्यो, फेरि दराजमाथि राख्यो, अस्ति राखेको पोहोरदेखिको त्यहाँ ढुँडी परिसक्यो। त्यसरी आउँछ क्या चिज। छोडौँ भनेपछि अनि आउँछ, त्यो नियम हो। किनभने जहाँ खाली हुन्छ त्यहाँ फ्याट्ट भरिन्छ नि। यसरी पानी यस्तो गरिदियो भने खाली ठाउँमा चारतिरबाट स्वाट्ट आएर भरिन्छ क्या। हो, they न दे भन्दा कसैले दिँदैन, पहिला चाहिँदा कसैले दिँदैन। लु अब मैले छोडेँ, म अब हिँडेँ भने सबैले बोलाउँछन्। फेरि कहिल्यै नचिनेकोले पनि फोन गर्छ, छोडेँ भने कहिल्यै नभेटेकोले पनि फोन गर्छ, कहिल्यै केही नदिनेले पनि दिन्छ। त्यस्तो खतरा हुन्छ क्या, बडा गाह्रो छ नि त अभ्यास। अभ्यासमा नजाँदा फेरि दिँदैन है, किनभने खेल के हो, यो लुकीडुम हो। अब यो अभ्यासमा गयो भनेपछि त यो त लुकीडुमबाट भाग्न आँटो नि त, यसलाई दिइहालौँ भनेर चारजना आएर के के दिइहाल्छन् फेरि। अनि त्यसैलाई धन्य सम्झिन्छ, हेट मलाई त भगवान्को कृपा भयो, यसले पनि दियो उसले पनि दियो। अनि मायालाई नै जीवले ठ्याट्ट कृपा मान्छ र फेरि समुद्रायन्ती भइहाल्छ। अनि भगवान् हाँस्नुहुन्छ फेरि, यसलाई मैले एक दुईवटा कुरा भिडाइदिएको, यो त खुसी भइगयो, यसले कहाँ मलाई भेट्छ, एक दुईवटा कुरा यसलाई मैले दिलाइदिएको, एक दुईवटा यसो भेटाइदिएको, यो त हाँसो भन्नुहुन्छ भगवान्, उता हाँसेको हाँसै। त्यस्तो छ हौ। त्यसकारण योगक्षेम हौ यो हुन्छ होला, भेला गर्ने कुरो र रक्षा गर्ने कुरो जे मिल्छ मिल्छ, त्यो दशामा जानु पर्यो है एकान्त सेवी भएर। सजिलो छैन है, भने जस्तो सजिलो हुँदैन है कुरो। यो अभ्यासको विषय हो यो श्लोक, यो सूत्र जुन हो नि, यसले घोर अभ्यास गरायो। र योगक्षेम त साँच्चै माया पार जाँदै गरेको साधकको त योगक्षेम भगवानले हेर्नुहुन्छ। अनन्यश्चिन्तयन्तु माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। म गर्छु भन्नुभएको छ, अनि हामी नि गर्न गरे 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 गरेपछि कहिले पनि मायाबाट तर्ने कुरा, जटिल कुराहरू हामीले गरियो, सबै अभ्यास र आत्मानुसन्धानका कुराहरू हुन्, विचार गर्नुहोला। कृष्ण।